अब यो ड्रेन, यो अहिले पुरानो ड्रेन छ, यत्रो सानो छ, माथिबाट ठुलो पानी आउँछ, त्यो पानीलाई थेग्न सक्दैन यसले। त्यसले गर्दाखेरि यो अहिले तुरुन्त हामीले बनाएनौँ भने असार, साउन, भदौ यो 3 महिनामा यो सबै बगाएर यो खोला, यो चाहिँ यो बाटो चाहिँ नारायण पथ भन्छौँ, नारायण खोला जस्तो बन्छ। त्यो माथि भत्किनु सुरु भएको थियो। त्यसले गर्दा इमर्जेन्सी बेसिसमा हामीले श्रमदानबाट बनाइरहेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज गङ्गा भाइलाई पनि मैले यता बोलाएँ, यता आउनु त। प्रभातजी तपाईँ पनि आउनु यहाँ है। र हाम्रो प्रेमजी कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
तपाईँ पनि यता आउँदा हुन्थ्यो, तर ठिकै छ, केही छैन। ए, he is there, he is there, he is the man also. English फेरि मेरो राम्रो छ, र खत्तम बनाउँछु के। हाम्रो गङ्गा भाइ खानेपानीको स्टोरमा हुनुहुन्छ। उहाँले अत्यन्तै धेरै सहयोग गरिराख्नुपर्छ हरेक श्रमदानमा। यता आउनुहोस् है। र हाम्रो गङ्गा भाइको लागि एकचोटि जोरदार ताली बजाएर धन्यवाद। गङ्गा भट्टराई भाइ, उहाँ के अरे हाम्रो हरेक अभियानमा खानेपानीको कर्मचारी भए पनि हाम्रो हरेक श्रमको अभियानमा उहाँले धेरै कोअर्डिनेसन गर्ने कामहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै श्रमदाताको तर्फबाट उहाँलाई होइन धन्यवाद, सम्मान स्वरूप होइन हामीले त एकचोटि फेरि ताली होइन, यो ताली चाहिँ एप्रिसिएसनको थियो। धन्यवाद छ तपाईँलाई। हाम्रो उतापट्टि के अरे हाम्रो प्रभातजी हुनुहुन्छ, प्रभात तामाङ, उहाँ चाहिँ हाम्रो चाहिँ नि नगरपालिकाको इन्जिनियर, उहाँको लागि पनि जोरदार ताली बजाउँ हामी होइन। मसँग काम गर्नु चाहन्छु कुरा होइन है, सबैभन्दा धेरै गाह्रो नै हर्क साम्पाङसँग काम गर्नु हो, र पनि उहाँले राम्रो काम गरिराख्नु भएको छ अहिलेसम्म होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इजी छैन काम, यो इजी काम छैन है। त्यसले गर्दाखेरि उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ एक। त्यसै गरी मैले हुन त सबैलाई नै सम्मान गर्ने हो, तर सबैलाई त्यहाँ बोलाउनु साध्य भएन होइन। Turn by turn I will call है। त्यो पनि फेरि इङ्ग्लिस राम्रै थियो होला कि मिलेन, पारा मिल्दैन, फेरि इङ्ग्लिस पनि मिल्दैन कहिलेकाहीँ त। हाम्रो उहाँ के अरे हाम्रो प्रेमजी हुनुहुन्छ, अत्यन्तै तपाईँको चाहिँ नि मृदभाषी, राम्रो बोल्ने, कहिले नरिसाउने टाइपको, रिस उठ्दा पनि अब भित्रै भित्रै दबाउने टाइपको मान्छे, बाहिर देखाउनुहुन्न। जति मैले उहाँलाई सङ्गत गरेँ उहाँ त्यो खालको मान्छे, कुल टाइपको मान्छे, but from inside very strong है म्यान उहाँ। र उहाँले यो चाहिँ नि हाम्रो श्रमको अभियानबाट जति पनि बन्दैछ ड्रेनहरू, त्यसका चाहिँ नि एउटा टेक्निकल पाटो पनि उहाँले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू उहाँ बिना पनि सम्भव छैन, हामी बिना पनि सम्भव छैन होइन। तर मैले उहाँलाई चाहिँ नि एउटा उसको रूपमा के अरे देखेँ, प्राविधिकको रूपमा उहाँ पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ। र तपाईँहरू सबैजनालाई धन्यवाद है। यहाँ फेरि तिनजनालाई मात्रै हो, हामीले छैन, फेसबुकमा नआओस् है भने म सबैलाई बोलाउँछु होइन। एप्रिसिएसन गर्नुपर्छ, हरेक कुराको एप्रिसिएसन गर्नुपर्छ होइन। हामीले धन्यवाद दिनुपर्छ। र यहाँ मैले रोकी रोकी पनि युवाहरूलाई पनि मैले चाहिँ नि होइन सिमेन्ट बोक्न लाएँ। यहाँको स्थानीयहरूलाई पनि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। यो श्रमदाताहरूले मात्रै गर्नुपर्छ भन्ने छैन। श्रमदाता हामी त अब खतरा हो होइन, देश बनाउनु निस्केको मान्छे होइन, हो कि न भन्नु न। ए मैले चाहिँ नि ऊ मेचीमा पर्खाल ठोक्नु जाउँ भन्दा पनि हिँडिहाल्नु है।
हामी त घाम पानी भनिँदैन, जस्तो
ए मेचीमा महाकालीमा तपाईँको चाहिँ पर्खाल ठोक्नु जाउँ भन्दा पनि गइहाल्नुहुन्छ। तर यहाँको स्थानीयहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू श्रमदानमा आउनुहोस्। यो श्रमदान भनेको देशको माया हो, देशप्रतिको आफ्नो तपाईँको कर्तव्य होइन बोध हो। यो देशको माया नलाग्ने मान्छे यहाँ किन आउनु? यहाँ मैले कसैलाई एक रुपियाँ पनि दिएको छैन, दिएको छु कसैलाई? छ भने छ भन्नु छैन होइन। बिहानदेखि बेलुकासम्म 3 वर्ष भयो, फेरि not a joke है, 3 वर्ष भयो। तपाईँहरूलाई हार्दिक सलाम छ। मेरो जीवनमा मैले एउटा मौका पाएँ धरानी जनताको सेवा गर्ने होइन, र तपाईँहरू यति राम्रो मान्छेहरू मैले भेटाएँ श्रमदाताको रूपमा, भिरमादेखि लिएर पाखामादेखि लिएर राति पनि हामीले चाहिँ नि होइन डढेलो निभाउनुहरू जाँदाखेरि पनि साथ दिइराख्दाखेरि यो जीवनको चाहिँ नि अविस्मरणीय।
क्षणहरू र त्यो यात्रा। हामी देश बनाउन निस्केका मान्छे होइन, हाम्रो छातीभरि देशको माया छ। यो देशको माया नहुने भने यो को आउँछ यहाँ है? तँलाई म 5000 रुपियाँ दिन्छु, दिनमा एक दिन खट्दैन भन्दा पनि यहाँ नआउने मान्छेहरू छ। किन आउँछ होइन? कसैको ज्यामी होइन के होइन, तर यहाँ किन आइराखेको छ मान्छे काम गर्नलाई भन्दाखेरि यो देश बनाउने जुन सपना र सङ्कल्प हामीले लिएका छौँ त्यो अनुसारको हाम्रो सङ्घर्ष छ होइन। सपनापछि तपाईँको सङ्कल्प आउँछ, अठोट आउँछ, अठोट पछाडि सङ्घर्ष गर्छौँ, त्यस पछाडि सफलता मिल्छ। हामीले धरानमा श्रमदानबाट थुप्रै कुरा गरेका छौँ भनेर साध्य छैन होइन। कोका खोलाको पानी लिएर वर्ल्ड रेकर्ड राख्यौँ, त्यो वर्ल्ड रेकर्ड मैले राखेको न तपाईँहरूले राखेको, बुझ्नुभयो? तपाईँहरू हो। त्यसले गर्दाखेरि ताली बजाएर आफूले आफैलाई एप्रिसिएट गर्नुपर्छ यतिखेर है। तपाईँहरू बिना म केही पनि होइन। त्यसो भन्दाखेरि हर्क साम्पाङ बिना तपाईँहरू पनि केही पनि होइन होला है। म भन्ने गर्छु नि, यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि आएको सियो हुँ म। सियोले मात्र सिउँदैन, तपाईँहरू धागो भएर आउनुहुन्छ, त्यसले गर्दा धागो र सियो र धागोले सिलाउँछ त्यो फाटेको देश। यो अभियान भनेको ड्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देशै बनाउने अभियान हो, देशै बनाउने अभियान। त्यो उत्साहका साथ, त्यो जोस जाँगरका साथ, त्यो चेतनाका साथ हामी उठेका छौँ। म सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी पार्टीको कुरा धेरै नगरौँ है, जातिको कुरा नगरौँ, धर्मको कुरा नगरौँ, यो देशको कुरा गरौँ। त्यो देश तपाईँको पनि हो, त्यो देश मेरो पनि हो होइन। मैले मात्रै ढुङ्गा बोकेर देश बन्छ र? बन्दैन। त्यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँले पनि तपाईँको भागको बोक्नुपर्छ है। कि यो देश तपाईँको होइन भने होइन भन्नुपर्छ, यदि हो भने तपाईँले पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो श्रमदानमा आज को एमालेको हो, को कङ्ग्रेसको हो, को माओवादीको हो भनेर भन्यौँ भने यहाँनिर हामीले श्रम गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। हामी कसैलाई सोध्दैनौँ को कुन पार्टीको हो, तर हामी यो देशका नागरिक हौँ। त्यो देश बनेको छैन, यसरी भत्किराखेको छ, नारायण चोकको बाटो जस्तो देश भत्किराखेको छ। त्यो भत्किएको देशलाई हामीले बनाउने कि नबनाउने? त्यो चेतना हो, त्यो चेतना हो, त्यो घोषणा हो, र त्यो जोस जाँगर हो। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ड्रेन हामीले चाहिँ नि अल the way बनाउँछौँ। एभ्री अदर डे, मतलब आज गऱ्यौँ भोलि रेस्ट हुन्छ, पर्सि काम हुन्छ, फेरि त्यसको भोलि एक दिन रेस्ट हुन्छ, फेरि त्यसको भोलि काम हुन्छ। यसरी चाहिँ नि प्रत्येक दिन यहाँनिर श्रम बिहानदेखि भइराखेको हुन्छ। यहाँहरू सबैजनालाई धरानमा रहनुहुनेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, देशको लागि काम गरौँ, सानो भइँदैन। तपाईँहरूले आज काम गर्नुभयो, खै सानो हुनुभयो होइन? त्योभन्दा बरु तपाईँलाई के लाग्यो भने मैले साँच्चै देशको लागि केही गरेँ यार आज, first time in life I did something for my nation है। पेटको लागि त जो पनि बाँचेको छ होइन, जो पनि बाँचेको छ, चरा बाँचेको छ, मुसा बाँचेको छ, किरा बाँचेको छ, फट्याङ्ग्रा बाँचेको छ, तर हामी भनेको देशको लागि पनि बाँच्नुपर्छ होइन। तपाईँले आफ्नो पेटको लागि त विदेश गएर काम गरिराख्नु भएको छ, देशमा काम गरिराख्नु भएको छ, तर देशका लागि, पेटका लागि मात्रै नभएर देशका लागि हामीले काम गर्यौँ कि गरेनौँ भन्ने प्रश्न हो है। त्यसले गर्दाखेरि म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् श्रमदान है। म तपाईँहरूको नगर प्रमुख हुँ, म तपाईँहरूलाई बोलाइरहेको छु, आउनुहोस्, विकास गरौँ, मूल फुटाउँ विकासको है। तपाईँहरूको सङ्ख्या यति धेरै होस् कि यहाँदेखि माथि एकै दिनमा गरौँ न, एकै दिनमा गरिदिउँ होइन, एकै दिनमा बनाइदिउँ न, के छ र होइन। त्यो भन्न चाहन्छु। र डे आफ्टर टुमोरो पर्सि होइन हामी सबैजना भेटौँ, म त्यो भन्न चाहन्छु। र तपाईँ आज आउनुभएको छ, तपाईँले अरू साथी पनि लिएर आउनु। देशका लागि काम गर्दाखेरि राति सुत्दा पनि कस्तो आफैलाई क्या I feel so satisfied. तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो?
लाग्छ।
है। देशको लागि काम गरेँ मैले एक दिन, देशको लागि काम गरेँ मैले एकछिन भन्दाखेरि तपाईँहरूलाई पनि गर्वको अनुभूति हुन्छ होला जस्तो मलाई हुने गर्छ है। हर्क साम्पाङ कहिले थाकेन, किन थाकेन भन्दाखेरि ऊ देश बनाउन निस्केको मान्छे। म थाकेर हुन्छ? तपाईँ पनि अब हर्क साम्पाङ जस्तै बन्नुपर्छ है, तपाईँ पनि अब हर्क साम्पाङ जस्तै बन्नुपर्छ। बन्न सक्नुहुन्छ? केही गर्मी भयो आफू यो यस्तो म त गाह्रो गले उफ भन्ने हो? यी कुराहरू भन्दैन श्रमदाताले, भन्दै भन्दैन। श्रमदाताले सिर्फ हुन्छ भन्छ, सक्छु भन्छ। के भन्छ? हुन्छ भन्छ, सक्छु भन्छ। हुँदैन र सक्दिन, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे र अब गीतमा नाचौँ त, एउटा लास्ट गीतमा नाचौँ, त्यस पछाडि जाउँ है। Thank you so much सबैजनालाई, thank you.
जय श्रमदान, जय श्रमदान, जय धरान।
ल यहाँ एउटा गीतमा नाच्ने होइन, हाम्रो यो तगारीहरू कता के हो तपाईँको? ल यो हाम्रो
ल अब चाहिँ हाम्रो श्रमदान सकिएको छ है। आजको श्रमदान मेरो त छैन नि, म त्यहीँबाट त आएको। आज हाम्रो श्रमदान सकिएको छ। अब आजको चाहिँ सकियो, आजको दिनको श्रमदान सकियो। भिडियो हेरिदिनु होला, कस्तो लाग्यो सपोर्ट गरिदिनु होला है।
आजको श्रमदान सक्यो।
आजको श्रमदान सकिएको छ र सबजना श्रमदाताहरू चाहिँ श्रमदान सकेर नाच्दै रमाउँदै नाचिरहेको छ है। आजको श्रमदानको भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँहरू सपोर्ट पनि गरिदिनु होला।
विदेशी ऋण लिएर म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन ए कान्छा, पारा मिलेन, पारा मिलेन ए कान्छा, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।